Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। संविधान दिवसका अवसरमा प्रदेश सरकारले पनि स्वास्थ्य संस्थाको बहिरङ्ग ओपिडी तर्फको टिकट आज निशुल्क। स्वास्थ्य सेवा पाउने संवैधानिक मौलिक अधिकारलाई सुदृढ कार्यान्वयन गर्न यसले थप सहयोग पुग्ने मन्त्रालयको भनाई। विदेशमा बस्ने नेपालीको भोटिङका लागि सरकारलाई अनलाइन हुलाक र मोबाइल डेस्कको विकल्प हुन सक्ने निर्वाचन आयोगको भनाई। विदेशी नियोग वा राजदूत मार्फत मतपेटिका राखेर सबैलाई मताधिकारको व्यवस्था गर्न नसकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। नेपाल पत्रकार महासंघले दशैं नजिकै रहेको सन्दर्भमा श्रमजीवी पत्रकारहरूलाई बाँकी पारिश्रमिक तत्काल उपलब्ध गराउन र दशैं पेस्की व्यवस्था गर्न सञ्चार प्रतिष्ठानहरूलाई आग्रह। काठमाडौँमा उपलब्ध पदाधिकारी र सदस्यहरूको बुधबार बसेको बैठकले पत्रकारको बाँकी पारिश्रमिक र दशैं पेस्की उपलब्ध गराउने महासंघको निर्णय। राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले संविधान दिवसको विरोध। नेपालको संविधान 2072 अनुसार प्रदेश सरकारको मन्त्री परिषदमा बसेर तलब भत्ता खान मिल्ने, तर त्यही संविधान दिवसलाई नमनाउने मधेस केन्द्रित दलहरूको सत्ता स्वार्थ। डेङ्गुबाट 6 जनाको मृत्युसँगै 67 जिल्लाका 7370 जना सङ्क्रमित रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। काठमाडौँमा 2 जना, सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा एक एक जना गरी 6 जनाको मृत्यु भएको छ भने सुदूरपश्चिम प्रदेशमा 52 जना डेङ्गुबाट सङ्क्रमित। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा आगजनी। बुधबार राति 10 बजेको समयमा अज्ञात समूहले झ्यालको सिसा फुटाएर पेट्रोलको बोतल फालेर आगजनी गरिएको वडा अध्यक्ष नारायण बरालको भनाई। बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 3 मोहदीमा रहेको वडा कार्यालयमा पनि गैराती आगजनी। अज्ञात समूहले वडा कार्यालयमा भएको सम्पूर्ण कागजपत्रहरू जलाएको जगन्नाथ गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष डम्बर बहादुर शाहीको भनाई। संविधान दिवसको अवसरमा डोटीमा सरसफाई कार्यक्रम। दिपायल सिलगढी नगरपालिकाको सरसफाई कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी तथा स्थानीयको सहभागिता। अत्तरिया जेसिसको आतिथ्यतामा असोज 3 र 4 गते धनगढीमा नेपाल जेसिसको क्षेत्र घ सम्मेलन हुँदै 2 दिनसम्म चल्ने उक्त सम्मेलनमा नेपाल जेसिस अन्तर्गतका क्षेत्र घ भित्र पर्ने नारायणीवारीका 48 शाखाका करिब 700 देखि 800 जनाको सहभागिता रहने अत्तरिया जेसिस अध्यक्ष गणेश शाहको भनाई। झन्डै 2 लाख रुपैयाँको लागतमा बनेको बर्थिङ सेन्टरमा कर्मचारी नहुँदा 3 वर्षदेखि बर्थिङ सेन्टर बन्द। स्थानीय जनप्रतिनिधिले व्यवस्था गरेका कारण पनि बर्थिङ सेन्टर सञ्चालनमा आउन नसकेको स्थानीयको आरोप। कैलालीको गोदावरी नगरपालिकाका एक वृद्ध एक हप्तादेखि बेपत्ता। गोदावरी नगरपालिका वडा नम्बर 7 लालपुर बस्ने अन्दाजी 69 वर्षीय गोरे कडायत विगत 7 दिनदेखि बेपत्ता रहेको परिवारका सदस्यको भनाई। कैलालीमा नाइट्रोभेट 144 ट्याब्लेट र गाजासहित 2 जना पक्राउ। कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मिलन चोकबाट पैदल हिँडिरहेको अवस्थामा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बस्ने 18 वर्षका निखिल विष्ट र जिल्ला बैतडी दशचन्द्र नगरपालिका वडा नम्बर 2 घर भई धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 19 का राजेश भाटलाई पक्राउ। बैतडीमा भिरबाट लडेर एक किशोरीको मृत्यु।
सिगास गाउँपालिका 8 पुतलीपुर बस्ने धनबहादुर बोहराकी 14 वर्षीय छोरी नारोली बोहराको मृत्यु। लगातार केही दिनदेखि वर्षा भइरहेको मौसम बिहिबार दिउँसोदेखि सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। सुदूरपश्चिम क्षेत्र बाहेक अरू ठाउँमा आज मध्याह्नसम्म जारी रहने र त्यसपछि मौसममा सुधार हुने। नेपालले आसन्न सिंगापुर र ओमानबाट हुन लागेको टी–२० क्रिकेट सिरिजका लागि टिम घोषणा। उपकप्तानको जिम्मेवारी दीपेन्द्रसिंह ऐरीले पाएका छन् भने शरद भेषावकर र बसन्त रेग्मीलाई विश्राम। अवस् त सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallivenows.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।